Digital. Enjoy with us.
म नि भाइरस भएर देखाइदिन्छु।
छोड्दिन अब, बिर्सिदे सबै कुरा।
म नि शिव दाइको फ्यान। मलाई नि शिव दाइको डान्स, फाइट, डायलग सब हान्न आउँछ। म पनि देखाइदिने हो एक्टिङ। गुरु गोरखनाथको कसम, त्यो नाथे गोविन्दे भन्दा ठुलो भाइरस भएर देखाइदिन्छु म।
नाम सुना था, आज सूरत भी देख ली। क्यों, क्या हुआ? पता नहीं क्यों तुमसे हाथ मिलाते ही मेरा खून खौल उठा।
COW काउ, काउ भने मेरो एउटा बाउ, होइन बाउ?
हो, दामी दामी भिडियो बनाएको, भ्युज नै आउँदैन। त्यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज बार बाटी आइरहेको हुन्छ त।
कटुस, रेडी हो? रेडी। राम्रोसँग खिच है फेरि। चिलिम च्वाट होला नि लाइभ, चिलिम च्वाट। हेलो।
के छ गोर्खेजी, आरामै हुनुहुन्छ?
मैले त हजुरले रिक्वेस्ट स्वीकार गर्नुहुन्छ भनेर कल्पनै गरेको थिइनँ ल। यी यो काँडा बिनाको फुल हजुरलाई।
गोर्खालीको सान हाम्रो गोर्खेजीको रिक्वेस्ट किन एक्सेप्ट नगर्नु मैले? जय गोर्खाली।
जय गोर्खाली।
हामी गरिबहरूले आफ्नो मनले चाहेर के गर्न सक्छौँ? आखिर मन नलागी नलागी कामै गर्ने हो। तैँले आफ्नो भविष्य हेर्नु पर्दैन भन त?
टिकटक बन्द गरिदिन्छु अब।
थने दाइ, थने दाइ, यहाँ हेर्नु न यहाँ, गोर्खे दाइ त जतासुकै भाइरल भइछन्।
यो मेरो सानो दुःखले आर्ज्या मुलुक होइन। चार जात 36 वर्णको साझा फुलबारी हो यो।
पहिला पुरै कुरा बुझ्नुपर्छ है।
पुत्ला कुरा बुझ्नु?
मूर्ख बालक, यो दही भुइँमा नझारिकन खाएको भए तैँले जे बोल्छस् सत्य हुने थियो। खैर, खुट्टामा पर्यो। जहाँ जहाँ तैँले पाइला टेक्नेछस्, त्यो जमिन तेरो हुनेछ।
आजको सरकार जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा हुनुहुन्छ।
हे देब्रे आँखा झिम्काउँदा तीर चल्यो ने, दाहिने आँखा झिम्काउँदा आगो बल्यो ने। लौ जल्यो, हेर जल्यो, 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 ए जल्यो, यो मुटुको छेद। आगो लाग्यो दिलैमा, दमकल बोलाइदेऊ।
वन्डरफुल, वन्डरफुल। यो हो नि सुटिङ, यो हो एक्टिङ।
Okay, interesting. So दुई तिनवटा कुरा क्या, मलाई कस्तो लागेको भने, यो पहिला मैले टिजर हेर्दा पनि मलाई सबैभन्दा सुरुमा त यो हाम्रो अहिलेको टाइमको फिल्म बन्यो कि, लाइक ट्रुली मोडर्न फिल्म भनौँ न, जस्तो टिकटकको कुरा भइरहेछ, टिकटकमा भाइरल हुने कुरा भइरहेछ नि। सो यो समयको टाइमलाई क्याप्चर गर्ने यो पनि एउटा इन्ट्रेस्टिङ टास्क छ डिरेक्टरले गर्नुपर्ने, किनकि कहिलेकाहीँ आजको जस्तो के भइरहेको छ हाम्रो समयमा त्यो भन्न सबभन्दा ट्रिकी पनि छ, त्यो च्यालेन्जिङ पनि छ क्या। किनकि एक त्यसको लागि हामी अब सबैजना दर्शक छौँ, हामीलाई थाहा हुन्छ क्या कि कतिको अथेन्टिक ल्यायो त्यसमा ल्याएको छैन भन्ने कुरा चाहिँ चेक गर्न सजिलो हुन्छ रिसेन्ट टाइमको, होइन? अनि रिसेन्ट टाइमको फेनोमेनालाई मान्छेले कतिको अब्जेक्टिभली हेरिरहेछ आजको दिनमा, अथवा यसलाई कसरी पनि हेर्न सकिन्छ, किनकि अहिले हामी त्यो समय भोगिरहेछौँ तर त्यसलाई अब्जेक्टिभली त्यसरी हेर्न सकेको छैन, अहिले सब्जेक्टिभली एक्सपिरियन्स गरिरहेको छौँ, तर त्यसलाई अब्जेक्टिभ एक्सपिरियन्समा एउटा अब्जर्भेन्ट लेभलमा चाहिँ कसरी गरिन्छ भनेर त्यो कुरा एक्सप्लोर गर्न पनि जरुरी छ क्या हरेक टाइमको, होइन? जस्तो पिरियड मुभीहरूलाई आज हेर्दाखेरि पहिलाको समयलाई हेर्दा त्यो भइहाल्छ। सो त्यो कन्टेक्समा यो एउटा इन्ट्रेस्टिङ सब्जेक्ट हो, होइन? अनि मलाई के के नोभेल्टी पनि लाग्यो क्या यसमा, नोभेल्टी त्यो छ, अनि हल्का सुपर नेचुरल एलिमेन्टहरू पनि जोड्या रहेछ, होइन? मलाई यस्तो चाहिँ लागिरहेछ कि धेरै कुरा ट्राई गर्न खोजेर जताततै मतलब फैलिएको फिल्म हुन्छ कि जस्तो लाग्छ, किनकि यसले थोरै सुपर नेचुरल कुरा पनि देखाइरहेछ, अनि हल्का ती मेटा रेफरेन्स त मलाई एकदमै मनपर्छ, होइन? आजको दिनमा त्यो मेटानेस, म त्यो खालको स्टिल हाम्रो देशमा एटलिस्ट नेपालमा चाहिँ त्यो धेरै फिल्म बनिसकेको छैन मेटा त्यो टाइपको। सो त्यो सेल्फ अवेर मुभी बन्यो भने त्यो चाहिँ मलाई बेस्ट लाग्छ, होइन? बट स्टिल होपफुल ट्रेलर छ। मैले लास्ट टाइम टिजर हेर्दा पनि मैले त्यही नै भनेको थिएँ कि यसमा केही एलिमेन्ट छ कि जस्तो एउटा देखिन्छ क्या ट्रेलरमा, तर धेरैवटा कुरा ट्राई गरेको हो कि जस्तो लाग्यो। आज चाहिँ त्यो अलिकति सुपर नेचुरल त्यो यति जस्तो केही देखाएको जस्तो लाग्यो, होइन? अनि अर्को एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ मलाई कस्तो लाग्छ भने टिकटकको जति पनि अहिले स्टार छन् अथवा टिकटकबाट जति भाइरल भएको कुराहरू छ, होइन, यो फेनोमेना भाइरल, यो फेनोमेनालाई पनि आफैमा अब्जर्भ गर्ने एउटा इम्पोर्टेन्ट समयमा पनि छौँ हामी, किनकि भाइरालिटी एकजना मेरो one of my favourite writer, यो पप के अरे मोडर्न कल्चरलाई हेर्ने अनुराग माइनस वर्माले भनेअनुसार चाहिँ त्यो ग्लिच हो क्या, खास भाइरालिटी ग्लिच हो। मान्छेलाई भाइरलले चाहिँ त्यो भाइरल मोमेन्ट के अरे इन्जिनियर गर्न सकिँदैन क्या त्यो चिजलाई, त्यो हुन्छ अनि मान्छेले त्यसलाई रेप्लिकेट गर्छन् र एक दुईचोटि सक्सेस पनि हुन्छ नि, त्यसपछि फेल हुन्छ क्या त्यो चिज। सो त्यो कुराले चाहिँ आजको दिनमा कोही मान्छे टिकटकबाट आइरहेछ भने हामीले जति पनि टप मान्छेहरू देख्छौँ तिनीहरूमा भाइरल हुनुमा उनीहरूको एउटा भिडियो भाइरल होला तर उनीहरूसँग ट्यालेन्ट थियो, तर यस्तो पनि पात्रहरू देखेको छौँ हामीले जो चाहिँ भाइरल भइसकेको छ तर भाइरल भएपछि उसलाई त्योभन्दा बाँकी केही छैन क्या, त्यो ग्लिचमा भाइरल भयो क्या, ऊ आउट अफ नोवेयर भाइरल भयो नि। सो त्यो चिज पनि छ, सो यो दुइटा चिजको डिस्टिङसन पनि छ। सो धेरै कुराहरू छ कि एक्सप्लोर गर्ने थिम चाहिँ धेरै छ। अनि मान्छेलाई फेमले कस्तो गर्छ, जुन हाम्रो अहिले मोडर्न समयमा धेरैवटा हामीले फेनोमेना देख्यौँ क्या त्यो प्रकारको, जहाँ चाहिँ मान्छे भाइरल भयो, एभ्री वान सबैले युज गर्यो, त्यस पछाडि फेरि उनीहरूको लास्टमा कतिको त अनफर्चुनेटली मृत्यु भयो। सो यो चिजहरू चाहिँ सो धेरै कुरा थिमहरूलाई एक्सप्लोर गर्ने ठाउँ छ। अब यो ट्रेलर हेर्दाखेरि मैले मोर अलिकति कमेडी बेसमा अलिक सुपर नेचुरल एलिमेन्टहरू पनि हालेको जस्तो देखिन्छ, होइन? बट त्यो चिजलाई चाहिँ कतिको इक्जामिन गरेको छ भन्ने कुरा चाहिँ म र होपफुली म त्यो अपेक्षा गर्छु। सो पोजिटिभ नोटमै मैले होपफुल भएर यो मुभीलाई हेर्छु होला, होइन? तर म सो त्यो मेरो अपेक्षा चाहिँ त्यसरी रहन्छ कि अब अहिले ट्रेलरमा त मैले स्पेकुलेट गर्न पाएँ, होइन? सो त्यो चिज हो। सो या एकचोटि फेरि हेरौँ त्यसो भए यो ट्रेलरलाई, किनकि
Budha Subba Digital, enjoy with us.
गुरु गोरखनाथको कसम।
Budha Subba Digital, enjoy with us. Budha Subba Digital, enjoy with us.
यो फ्रेम सही छ क्या, सही लाग्यो।
म नि भाइरस भएर देखाइदिन्छु।
छोड्दैन अब, बिर्सिदे सबै कुरा।
म नि शिव दाईको फ्यान, मलाई नि शिव दाईको डान्स, फाइट, डायलग सब हान्न आउँछ, म पनि देखाइदिने हो एक्टिङ।
गुरु गोरखनाथको कसम, त्यो नाथे गोविन्दे भन्दा ठुलो भाइरस भएर देखाइदिन्छु म।
नाम सुना था, आज सूरत भी देख ली। क्यों, क्या हुआ? पता नहीं क्यों तुमसे हाथ मिलाते ही मेरा खून खौल उठा।
CW काउ काउ भने मेरो एउटा बाउ, होइन बाउ? यस्तो दामी दामी भिडियो बनाएको भ्युज नै आउँदैन। त्यो नखर माउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज बार बाटी आइरहेको हुन्छ त।
कटुस रेडी हो?
रेडी? राम्रोसँग खिच है फेरि। चिलिम च्वाट होला नि लाइफ, चिलिम च्वाट। हेलो।
के छ गोर्खेजी, आरामै हुनुहुन्छ?
मैले त हजुरले रिक्वेस्ट स्वीकार गर्नुहुन्छ भनेर कल्पनै गरेको थिइनँ ल। यो काँडा बिनाको फुल हजुरलाई।
गोर्खालीको शान हाम्रो गोर्खेजीको रिक्वेस्ट किन एक्सेप्ट नगर्नु मैले? जय गोर्खाली।
जय गोर्खाली।
हामी गरिबहरूले आफ्नो मनले चाहेर के गर्न सक्छौँ? आखिर मन नलागी नलागी कामै गर्ने हो। तैँले आफ्नो भविष्य हेर्नु पर्दैन भन् त?
टिकटक बन्द गरिदिन्छु अब।
थने दाइ, थने दाइ, यहाँ हेर्नु न यहाँ, गोर्खे दाइ त जतासुकै भाइरल भइछन्।
यो मेरो सानो दुःखले आर्ज्या मुलुक होइन। चार जात 36 वर्णको साझा फुलबारी हो यो।
पहिला पुरै कुरा बुझ्नुपर्छ है।
पुरा कुरा बुझ्नु?
मूर्ख बालक, यो दही भुइँमा नझारिकन खाएको भए तैँले जे बोल्छस् सत्य हुने थियो। खैर, खुट्टामा पर्यो। जहाँ जहाँ तैँले पाइला टेक्नेछस् त्यो जमिन तेरो हुनेछ।
आजको सरकार जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा हुनुहुन्छ।
हे देब्रे आँखा झिम्काउँदा तीर चल्यो नि, दाहिने आँखा झिम्काउँदा आगो बल्यो नि। लौ जल्यो, हेर जल्यो, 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 ए जल्यो, यो मुटुको छेउ। आगो लाग्यो दिलैमा, दमकल बोलाइदेऊ।
वन्डरफुल, वन्डरफुल। यो हो नि सुटिङ, यो हो एक्टिङ।
अर्को कुरा पनि मलाई अहिले यो दोस्रोचोटि हेर्दाखेरि मलाई के फिल भयो भने, एउटा निगम श्रेष्ठ योभन्दा अगाडि एउटा मुभी थियो क्या, लाल पूर्जा भन्ने, होइन? उहाँले त्यो एउटा मुड क्रिएट गर्नुहुन्छ क्या त्यो फ्रेमहरूमा। त्यो चाहिँ त्यो मुड बेस्ड केही केही फ्रेम हेर्दाखेरि यसमा त्यो मुड टाइम के अरे मुड अनुसारको फिल्म, त्यो टाइपको फिल्म जस्तो पनि लाग्छ, होइन? अनि कहीँ कहीँ फेरि अलिकति सिरियस चिजलाई पनि अलिकति राखेको छ कि भन्ने पनि लाग्छ, काहीँ मेटानेस। सो मलाई यो मुभी धेरै प्रकारको हुन खोजेर बिग्रिन्छ कि जस्तो पनि फिल भइरहेछ कि यहाँ हेर्दा, किनकि काहीँ सुपर नेचुरल छ, काहीँ सिनेमाको त्यो मेटानेस पनि आइरहेको छ, त्यसमा एउटा टिकटकको एस्पेक्ट पनि छ, त्यो सोसियल मिडियाको, सो भाइरलिटीको। होपफुल्ली सब कुरालाई डिल गरेको होस्, किनकि कहिलेकाहीँ धेरै कुरा बन्ने हुँदाखेरि चिप्लिन्छ क्या। कि कमेडी हुँदाखेरि आउट एन्ड आउट कमेडी गयो भने कहिलेकाहीँ त्यो एब्सर्डिटीलाई डबल अप गर्दै जाँदाखेरि मजा आउँछ क्या। कहिलेकाहीँ अब सिचुएसन बेस्ड कमेडी छ भने फेरि त्यो अर्कै पार्ट जान्छ। सो I don't know, म धेरै कुरा जस्तो देखेँ क्या मैले। अहिले चाहिँ इन्ग्रेडियन्ट्स धेरै धेरै छ, यताउति यताउति छ, अब फिल्मले कति डेलिभर गर्छ भन्ने होइन। सो या ओके, यसको बारेमा यति नै कुरा गरौँ, धेरै गर्नु हुँदैन।